आवाजमा हजुरहरूलाई स्वागत छ। भारतीय कामी उन्नयन परिषद धेमाजी जिल्लाको आयोजनमा 21 डिसेम्बरको दिन डिमो गोलिया रङ्गमञ्चमा द्वितीय त्रिवार्षिक अधिवेशन भव्य रूपमा सम्पन्न भएको छ। उक्त अधिवेशनमा केन्द्रीय समितिका अध्यक्ष श्री चनवीर सोनार प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। भारतीय कामी उन्नयन परिषद केन्द्रीय समितिका अध्यक्ष श्री नवीन सोनार विशिष्ट अतिथिको रूपमा।
उपसभापतिको दायित्वमा यहाँ मेरो हातमा नाम आएको छ मनोज विश्वकर्मा लखानले सिलापुरा र उहाँको पदमा सहमति हुनुहुन्छ भने समर्थन गर्नुहोला। त्यसको पछाडि नाम आएको छ उपसभापति ताराबहादुर विश्वकर्मा बेकापा। त्यसपछि कृष्ण विश्वकर्मा दिवो अलिक उठिदिनु होला।
उठेर सम्बोधन गर्दा राम्रो हुन्छ। त्यसपछिको नाम आएको छ विक्रम विश्वकर्मा, वीरेन्द्रपुर। त्यसपछि यो जिल्ला समितिको नगर मूल सचिवको रूपमा आएको छ गोपाल गदा, डिमो, र उहाँलाई स्वागत गर्नुहोला। त्यसपछि सहसचिव मनोज सिन्चौली, बेकाफाम। त्यसपछि कर्ण रामु तामु, डिमो, धेमाजी। अब यहाँ साङ्गठनिक सचिव चाहियो। साङ्गठनिक सचिवमा दुईजना दुईवटा पद छ र तपाईँहरूले यस प्रतिनिधि सभाले नाम भन्दाखेरि म यहाँ लिपिबद्ध गर्नेछु। नाम भनिदिनु होला, साङ्गठनिक सचिव दुईजनाको नाम। धेमाजी जिल्ला जति आज प्रतिनिधि सभामा अंशग्रहण गर्न आउनुभएको छ प्रतिनिधि वर्गबाट, साङ्गठनिक सचिव राख्दाखेरि तपाईँहरूले यो कुरामा ध्यान दिनु होला। तपाईँहरूको विभिन्न प्रान्तहरू छन्, होइन? धेमाजी जिल्ला भन्दाखेरि एउटा मात्रै अञ्चल छैन, प्रत्येक अञ्चलबाट एक एकजना पर्‍यो भने एउटा पूर्वतिर पर्‍यो भने अर्को तपाईँको पश्चिमतिर पर्नुपर्छ, यस्तो खालको होस्। दुईजनाको नाम भन्नु होला। अरू एकजनाको नाम भन्नु। अरू एकजना राख्न सक्नुहुन्छ। प्रत्येक प्रान्तको कभर गर्नुहोला। साङ्गठनिक सचिव भनेको अति दायित्वपूर्ण एउटा पद हो, जसले कि सङ्गठनलाई मजबुत पार्छ, अर्गनाइज गर्दछ, त्यो एउटा पद हो। अरू एकजना राख्न सक्नुहुन्छ। साङ्गठनिक सचिव। नाम भन्नु होला। तपाईँहरूले नामहरू पछाडि पनि राख्न सक्नुहुन्छ, अहिले जोडिएको छैन। तपाईँहरूको जहिले यो पहिला एक्जिक्युटिभ बस्छ, कार्यकारी सभा, त्यसमा पनि रिक्त या प्रयोजन भएका पदहरूलाई तपाईँहरूले पूर्ण गर्न सक्नुहुनेछ। त्यसपछि प्रचार सचिव दुईजनाको नाम भन्नुहोस्, पब्लिसिटी सेक्रेटरी। प्रचार सचिव दुईजनाको नाम भन्नुहोस्। प्रचार सचिवको नाम भन्दाखेरि अलिकति अहिले सोसियल मिडियाको युग छ, अलिकति र सांस्कृतिक सचिवको नाम आएको छ मिना दियाली, डिमो। उहाँ हुनुहुन्छ मिना। र त्यसपछि कार्यकारी सदस्य सदस्या मनबहादुर विश्वकर्मा, डिमो। त्यसपछि गङ्गा प्रसाद विश्वकर्मा, डिमो। त्यसपछि अमृत विश्वकर्मा, सिलापथार। अरू चारवटा पद रिक्त छ। कार्यकारी सदस्य सदस्या तपाईँहरूले त्यो सरसल्लाह गरेर यहाँ पछाडि पूरण गर्नुहोला। त्यसपछि उपदेष्टा मण्डली, मुख्य उपदेष्टाको रूपमा हुनुहुन्छ जितु विश्वकर्मा, सिलापथार। त्यसपछि उपदेष्टाको रूपमा हुनुहुन्छ रूपबहादुर गहतराज, डिमो। त्यसपछि डम्बर बहादुर लगुन, डिमो। र आज यस प्यानल बमोजिमबाट तपाईँलाई शुभेच्छा र अभिवादन ज्ञापन गर्दछु र अनागत जुन कार्यकाल तपाईँहरूले यस कार्यकाल आफ्नो समाज तथा आफ्नो अधिकार हकको लागि तपाईँहरूले आफ्नो दायित्व र कर्तव्य सुचारू रूपले पालन गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ र ईश्वरले पनि परमपिताले यस शक्ति प्रदान गरून् भन्दै प्रार्थना गर्दै म सबै यहाँ जति पनि नाम घोषणा भएको छ, सबै पदाधिकारीगणहरूलाई अगाडि बढेर आउन म अनुरोध गर्दछु। यहाँ उद्योक्ता समितिले तपाईँहरूलाई सम्माननाको व्यवस्था गरेको छ।
दिलबहादुर खाती,
दिलबहादुर खाती अगाडि बढेर आउनुहोला। रविदास विश्वकर्मा, माया सुन्तोली, मिना दियाली, मनबहादुर विश्वकर्मा, गङ्गा प्रसाद विश्वकर्मा र अमृत विश्वकर्मा र उपदेष्टा जितु विश्वकर्मा, लोकबहादुर प्रवक्ता, जमल बहादुर गरुङ। तपाईँहरू अगाडि बढेर आउनुहोला। र म राज्यिक समितिका सम्माननीय उपसभापति साधुबहादुर विश्वकर्मालाई यस नयाँ समितिलाई, नवनिर्वाचित नयाँ समितिका समूह पदाधिकारीगणलाई स्वागत गर्नका लागि म अनुरोध गर्दछु। र इतिमध्ये हाम्रो जिल्ला समितिको जुन निर्वाचन प्रक्रिया सम्पन्न भइसकेको छ र समूह अतिथिहरूलाई तल गएर आसन ग्रहण गर्न अनुरोध गर्दछौँ कि यसपछि नै हामी आमसभा प्रारम्भ गर्नेछौँ र समूह अतिथिहरूलाई तल गएर आसन ग्रहण गर्न म अनुरोध गर्दछु। मञ्चको तल गएर। यहाँ छ त आसन, आसनै छैन, कहाँ बस्नु? यहाँ राखिदिँदा हुन्छ, यहाँ होस्। र नवनिर्वाचित समूह पदाधिकारीगणलाई हाम्रो राज्यिक समितिको तर्फबाट भारतीय कामी उन्नयन परिषदको पदाले उहाँहरूलाई स्वागत गर्नुहुँदैछ उपसभापति शान्तिबहादुर विश्वकर्माजीले। हजुर, उपसभापति टङ्कबहादुर विश्वकर्माज्यूलाई पनि यस नयाँ समितिलाई आएर स्वागत गर्नका लागि म अनुरोध गर्दछु। त्यसपछि भारतीय कामी उन्नयन परिषदका असम राज्यिक समितिका महासचिव भरतलाल विश्वकर्माज्यूलाई पनि आएर यस नयाँ समितिलाई स्वागत गर्न म अनुरोध गर्दछु। र तपाईँहरूले यहाँ साङ्गठनिक सचिव, प्रचार सचिव, शिक्षा सचिव, कोषाध्यक्ष र कार्यकारी सदस्य सदस्यको पद रिक्त छ, खाली छ। तपाईँहरूले यहाँ आएर नामहरू दिन सक्नुहुनेछ र जति पनि नामहरू रहन्छन्, पछाडि तपाईँहरूले पहिलो कार्यकारिणी बैठकमा यस नामहरू तपाईँहरूले निर्वाचन गर्न सक्नुहुनेछ।
ल, एकदम मजाले काम गर्नुपर्छ।
केमा?
खै, उहाँ यता? को को हुनुहुन्छ? खै, यता अरू एउटा।
काम गर्नु पर्दछ र म ध्यान गर्दछु। साथसाथ भन्दै जानुहोला। भारतीय कामी उन्नयन परिषद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धेमाजी जिल्ला समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धेमाजी जिल्ला समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कामी विश्वकर्मा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कामी विश्वकर्मा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। We want ST. ST, ST. We want ST. ST, ST. We want ST. ST, ST. हामी सङ्गठित हुन्छौँ, हुन्छौँ, हुन्छौँ। हामी सङ्गठित हुन्छौँ, हुन्छौँ, हुन्छौँ। हामी शिक्षित बन्छौँ, बन्छौँ, बन्छौँ। हामी शिक्षित बन्छौँ, बन्छौँ, बन्छौँ। समाजको अन्धविश्वास कुरीतिलाई प्रतिवाद गर्छौँ, गर्छौँ, गर्छौँ। समाजको अन्धविश्वास कुरीतिलाई प्रतिवाद गर्छौँ, गर्छौँ, गर्छौँ। भारतीय कामी परिषद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धेमाजी जिल्ला समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय भीम, जय हिन्द, जय भीम, जय हिन्द। भारत माता की जय, भारत माता की जय। जय असम, जय असम, जय विश्वकर्मा, जय विश्वकर्मा, जय कामी, जय कामी।
भारतीय कामी उन्नयन परिषद असम राज्यिक समितिबाट उपस्थित उपसभापति टङ्का बहादुर विश्वकर्माज्यू, भारतीय कामी उन्नयन परिषद असम राज्यिक समितिका साङ्गठनिक सचिव नरेन लगान्जी विश्वकर्माज्यू, कामी उन्नयन परिषद असम राज्यिक समितिका कोषाध्यक्ष सम्माननीय टेक बहादुर विश्वकर्मा राजुज्यू, कामी उन्नयन परिषदका सदस्य असम राज्यिक समितिका चिनीलाल विश्वकर्माज्यू र हाम्रो माझमा उपस्थित भारतीय कामी उन्नयन परिषदका प्राक्तन मुख्य साङ्गठनिक सचिव कृष्ण विश्वकर्माज्यू, हाम्रो माझमा उपस्थित भारतीय कामी उन्नयन परिषदका सचिव राज्यिक समितिका सम्माननीय बिजु विश्वकर्मा, विजय विश्वकर्माज्यू र हाम्रो माझमा उपस्थित प्राक्तन हाम्रो सचिव सम्माननीय विजय विश्वकर्माज्यू, कार्यालय सचिव, आर्थिक अगाडि बढाउने जुन हाम्रो प्रयास भारतीय कामी उन्नयन परिषद असम राज्यिक समिति 2019 फेब्रुअरीको 2 राति जुन डिब्रुगढमा अधिवेशन भएर राज्यिक समितिको गठन भएपछि यसरी नै हामी प्रत्येक असम भेटमा जिल्लाको अधिवेशन गर्दै र आफ्नो जातिको हितमा हाम्रो जातिको जुन संवैधानिक अधिकार र right of equality and human राइटलाई लिएर जुन हाम्रो प्रयास छ, यो महान उद्देश्यलाई लिएर आज हामी धेमाजी जिल्ला समितिको दोस्रो त्रिवार्षिक अधिवेशनको आज प्रतिनिधि सभामा हामीले उपलब्ध गरिसकेका छौँ। र अहिले एकछिनमा हाम्रो राज्यिक समितिका साङ्गठनिक सचिव सम्माननीय नरेन्द्र विश्वकर्माज्यूले आजको जुन नवनिर्वाचित समितिको जुन हाम्रो लिस्ट भनिएको छ, उहाँले पाठ गरिदिनुहुन्छ। र यो हाम्रो संस्थाको विषयमा हाम्रो जाति हामीले किन भारतीय कामी उन्नयन परिषद गऱ्यौँ र यो आमसभामा हाम्रो महासचिवज्यूको निर्दिष्ट वक्तामा सम्पूर्ण हामीले सुन्न पाउनेछौँ। म आजको जुन यो पर्यवेक्षकको प्रभारीको रूपले हाम्रो विश्वकर्मा कामी सम्प्रदायको हितमा जुन हाम्रो पहल र प्रयास भारतीय कामी उन्नयन परिषदले गरिरहेको छ र आशा गर्दछु यो नवनिर्वाचित समितिले जसरी विगत 2019देखिको 2025सम्ममा निरन्तर आफ्नो पहल र आफ्नो प्रयास हाम्रो जाति असममा बसोबास गर्ने समग्र गोर्खालाई लिएर हाम्रो महाजातिभित्रको हामी कामी दमाई सार्की साम्प्रदायिक तिनवटा जाति, हामी सिङ्गो जातिको जुन हाम्रो मौलिक अधिकार र संवैधानिक अधिकारमा हामी निरन्तर काम गरिरहेको छौँ र आउने दिनमा पनि धेमाजी जिल्ला समितिको पूर्ण सहयोग हामी पाउनेछौँ।
र धेमाजी जिल्लाकोमा बसोबास गर्ने हाम्रो विश्वकर्मा कामी समुदायको हामीले फेरि पनि आउने दिनहरूमा हामीले साथ पाउनेछौँ भन्दै आजको जुन नवनिर्वाचितको लिस्ट एकछिनमा हाम्रो साङ्गठनिक सचिवज्यूले पाठ गरिदिनुहुन्छ र नवनिर्वाचितलाई म आज पर्वपक्षको रूपले म बधाई दिँदै र नवनिर्वाचित समितिलाई यो आउँदो अङ्ग्रेजी 2026को पनि म मङ्गलमय शुभकामना दिन चाहन्छु। सम्पूर्ण आज पाहुनाको रूपमा यहाँ उपस्थित हुनुभएका जम्मै हाम्रो जातिप्रेमी दाजुभाइ, दिदीबहिनी, आमा बाबा सम्पूर्णलाई म अङ्ग्रेजी नववर्षको र साथै हाम्रो माघे सङ्क्रान्ति, हाम्रो माघ बिहु भनिन्छ, त्यसको पनि म मङ्गलमय शुभकामना दिँदै आज यो प्रतिनिधि सभाको आज प्रभारीको रूपले मेरो सानो वक्तव्य म यहीँ नै विराम गर्न चाहन्छु। धन्यवाद। जय भीम।
जय भीम।
जय कामी।
जय कामी।
जय गोर्खा।
जय गोर्खा।
जय आइ असम।
जय आइ असम।
धेमाजी जिल्ला सभापति सभापति रूप।
हाम्रो माझमा